टिस्टा नदीको जलस्तर फेरि बढेर गयो। लगातार परेको पानीको कारण टिस्टाले फेरि उग्र रूप लियो। विगत वर्षको भयावह त्रासदीको सम्झना अझै आलै छ। अब फेरि टिस्टाले खतरनाक रूप लियो। राति सिक्किममा परेको अविरल वर्षाको कारण टिस्टाको जलस्तर भयावह रूपमा बढेर गयो। पानीको सतह बढेपछि टिस्टादेखि दार्जिलिङसम्मको सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। दार्जिलिङको राजमार्ग टिस्टा पुल मुनि अवरुद्ध छ। यता मल्ली स्टेडियममा पानीको बहावले पुरै ग्राउन्ड भरिएर भयावह स्थिति सृजना भएको छ।
दैलाहरू सबै चुटाएर लग्यो नि, अस्ति घर पनि पारेन गरेको सबै लगेर। कहाँ जानु, कसैले घर भाडा पनि दिँदैन। बाटो पनि खुल्यो भने त भाइकोमा जानु, कहाँ जानु, भगौडे भइरहेछ, धोबीको हाई भइरहेछ त।
पुरा माथि चढेर पुरानो घरमा पनि उयो आइरहेको छ, भित्तासम्म आइरहेको छ पानी। रोड त छैन नि, रोड सोड त्यो मुनिको त्यो।
बजार होटल जो दार्जिलिङ जाने वाला रास्ता था, वो पूरी तरह पानी से।